ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आज हामीहरूले श्रीमद्भागवत महापुराणको द्वितीय अध्याय अर्थात् दोस्रो अध्यायको विषयमा भगवत कथा र भगवत भक्तिको महात्म्य वर्णन गर्दैछौँ। यसो अब सुरु गरौँ है त। ओम व्यास उवाच इति सम्प्रश्न संवृष्टो विप्राणां रोमहर्षभिः प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। पदार्थ इति विप्राणां सम्प्रश्न संहृष्टः रोमहर्षणिः तेषां वचः प्रतिपूज्य प्रवक्तुम् उपचक्रमे। इति यस प्रकार विप्राणां शौनक आदि ऋषिहरूको सम्प्रश्न संहृष्टः उत्तम प्रश्नबाट प्रसन्न हुनुभएका रोमहर्षणिः रोमहर्षणका पुत्र उग्रश्रवा सूतजीले तेषां ती ऋषिहरूको वचः वचनलाई प्रतिपूज्य प्रशंसा गर्दै प्रवक्तुम भन्न उपचक्रमे प्रारम्भ अर्थात् सुरुवात गर्नुभयो। ब्रह्मवादी शौनक आदि ऋषिहरूको यस्तो प्रश्न सुनेर रोमहर्षणका पुत्र उग्रश्रवा सूत ज्यादै खुसी हुनुभयो र ती मङ्गलमय प्रश्नहरूको प्रशंसा गर्दै यस प्रकार भन्न लाग्नुभयो। सूतजी भन्दै हुनुहुन्छ, सूत उवाच यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। पदार्थ प्रव्रजन्तम् अनुपेतम् उपेतकृत्यं यं विरहकातरः द्वैपायनः पुत्र इति आजुहाव तरवः तन्मयतया अभिनेदुः तं सर्वभूतहृदयं मुनिम् आनतः अस्मि। प्रव्रजन्तं सबै विषय त्यागेर जान लागेका, विषय भनेको काम, क्रोध, मोह, मद, मात्सर्य सबै कुरो त्यागेर जङ्गलतर्फ प्रस्थान गर्न लागेका, अनुपेतम उपनयन संस्कार नभएका, उपनयन भनेको व्रतबन्ध नभएका, उपेतकृत्यम अथवा अपेतकृत्यम कर्ममार्गमा नलागेका, निष्काम भक्तिमा लागेका, यम जुन शुकदेवलाई विरहका तरह विरहले डराएका, द्वैपायन वेदव्यासले पुत्र इति ए छोरा ए छोरा भनेर आजुहाव बोलाए, तरवः वृक्षहरूले तन्मयतया तन्मय भएकाले अभिनेदुः उत्तर दिए, तम त्यस्ता सर्वभूत हृदयम सम्पूर्ण प्राणीहरूका हृदयमा रहने मुनिम मुनि श्री शुकदेवलाई आनतः अस्मि नमस्कार गर्दछु। भावार्थ व्रतबन्ध संस्कार नहुँदै सबै विषयलाई परित्याग गरी सन्यस्त भएर हिँड्न लाग्नुभएका श्री शुकदेवलाई पिता व्यासजीले पुत्रको विरहले व्याकुल हुँदै उच्च स्वरले ए बाबु तिमी मलाई छोडेर अन्यत्र नजाऊ भनी बोलाउनुभयो। त्यसबेला तन्मय भएका कारण शुकदेवजीका तर्फबाट वृक्षहरूले उत्तर दिए, यस्ता स्थावर जङ्गम सम्पूर्ण प्राणीहरूका हृदयमा निवास गर्ने मुनि श्री शुकदेवलाई म नमस्कार गर्दछु। विशेष व्याख्या आएको छ यहाँ। प्रथम अध्यायमा शौनकादि ऋषिहरूले 6 प्रश्नहरू गरिसकेपछि यिनै प्रश्नको उत्तरको रूपमा श्रीमद्भागवतको आरम्भ हुन्छ। यो द्वितीय अध्यायमा संक्षेपमा चारवटा प्रश्नको उत्तर दिनुभएको छ भगवानले। यहाँ सूतजीलाई शौनक आदि ऋषिहरूको प्रश्नबाट अति हर्षको अनुभव भएको छ। यो हर्ष श्रोताको अत्यधिक जिज्ञासा र उत्सुकताबाट प्रकट भएको हो। यसरी पुलकित बनेका सूतजीले ग्रन्थ अर्थात् यो शास्त्रको आरम्भ गर्दै यस श्लोकमा आफ्ना परम गुरु श्री शुकदेवजीलाई नमस्कार गर्नुभएको छ। यस श्लोकमा आएका प्रव्रजन्तम, अनुपेतम, उपेतकृत्यम आदि पदहरू मुनि श्री शुकदेवका विशेषण हुन्। यद्यपि श्रीमद् भागवतमा श्री शुकदेवजीको जन्म सम्बन्धी स्पष्ट विवरण पाइँदैन, तर पनि यहाँ आएका प्रसङ्ग र कतिपय पदहरूको आधारमा श्री शुकदेवजीको जन्म सम्बन्धी वृत्तान्तको अनुमान पनि गर्न सकिन्छ। श्री शुकदेवजीको जन्म सम्बन्धमा विभिन्न प्रसङ्गहरू पाइन्छन्। वास्तवमा श्री शुकदेवजी भगवान श्री कृष्णकै स्वरूप हुनुहुन्छ। उहाँ आफ्नै अभिन्न आह्लादिनी शक्ति राधारानीको साथमा रहने लीला शुक हुनुहुन्छ। कतै शुकदेवजीलाई आयोनिज पनि भनिएको छ, कतै यस्तै प्रसङ्ग पनि पाइन्छ। भगवान श्रीकृष्णले धराधाममा अवतार लिन थालेपछि राधारानी कहाँ रहने लीला शुक नै गुरु परम्पराबाट भागवत कथा सुन्न भनी भगवान शिवजीको लोकमा पुगेको थियो। त्यहाँ शिवजीले पार्वतीलाई अमर कथा सुनाउने क्रममा शिवजीकै श्रीमुखबाट गलित पक्षीको रूपमा रहेको त्यो शुकले भागवत कथा सुनेछ। पार्वती बीचबीचमा हँ हँ गर्दै कथा अभिमुख भए पनि एकादश स्कन्धमा पुग्दा अमर कथा पार्वतीले मात्र होइन, अरू कसैले समेत सुनेको कुरा भगवान शिवजीले थाहा पाउनुभयो र त्यसपछि उहाँले त्रिशूल लिएर त्यो शुकलाई मार्न लाउनुभयो। डराएको शुक त्यहाँबाट भाग्दै व्यास मुनिको आश्रममा पुग्यो र व्यासजी पत्नीको मुखमा प्रवेश गरियो। 12 वर्षसम्म आमाको गर्भमा रहेर पनि सांसारिक मायाले आफूलाई भुलाउँछ भन्ने डरले त्यो शुक बाहिर प्रकट हुन मानेन। पछि आमाको गर्भबाट रहेको शुकलाई वेदव्यासले आग्रहमा देवर्षि नारद मुनिले संसारमा जन्म लिए पनि बन्धनमा नपर्ने गरी भगवान श्रीकृष्णको कृपा भएको कुरा सुनाइदिनुभयो। त्यसपछि मात्र शुकदेवले आमाको गर्भबाट बाहिर प्रकट भए भन्ने प्रसङ्ग पुराणहरूमा प्रशस्त पाइन्छ। यसरी जन्मिएपछि कुनै पनि संस्कारहरू हुन नपाउँदै विरक्त भएका श्री शुकदेव वनतिर लाग्नुभएको थियो। शुकदेवजीमा कुनै भेदबुद्धि थिएन। त्यस्ता पुत्रलाई सम्बोधन गर्दै वेदव्यासले पुत्र भन्दै गर्दा अन्तर्यामी भइसकेका शुकदेवजीले वृक्ष आदिको माध्यमले प्रत्युत्तर दिनुभयो र भन्नुभयो, पिताजी, हजुर पुत्रमा आसक्त नहुनुहोस्। हामी वृक्षहरू आफ्नो सन्तति र फलहरूमा कहिल्यै ममता गर्दैनौँ। यो वृक्षहरूको तर्फबाट वेदव्यासलाई प्राप्त भएको शुकदेवजीको सन्देश थियो। शुकदेवजी त सन्यस्त भइसक्नु भएको थियो। शास्त्रमा वर्णन भएअनुसार सन्यास दुई किसिमका हुन्छन्। शास्त्रमा यद अहरेव विरजेत तद अहरेव प्रव्रजेत, अर्थात् मनुष्यलाई जुन दिन उत्कृष्ट वैराग्य आउँछ त्यसै दिन सन्यास लिनु भन्ने विधान पनि छ। यस्तै आश्रमात् आश्रमानन्तरम गच्छेत, अर्थात् एउटा आश्रम पार गरेर अर्को आश्रममा प्रवेश गरोस् पनि भनिएको छ। एउटा आश्रम पार गरेपछि अर्को आश्रममा जानुपर्दछ भन्ने विधान पूर्ण वैराग्य भइसकेका व्यक्तिहरूका लागि हो। जुन दिन वैराग्य आउँछ त्यही दिन सन्यास लिएर हिँडोस् भन्ने यो वचन अत्यन्त वैराग्य भएका व्यक्तिहरूका लागि हो। वेदहरूको अध्ययन नगरिकन, यज्ञहरूद्वारा देवतालाई प्रसन्न नगरिकन जो व्यक्ति मोक्ष मार्गमा प्रवेश गर्दछ उसको पतन हुन्छ भनी मनुस्मृतिमा भनिएको छ। मानिसका तीन ऋणहरू छन्, ऋषि ऋण, पितृऋण र देवऋण। वेद अध्ययनद्वारा ऋषि ऋणबाट मुक्त भइन्छ। योग्य सन्तान उत्पन्न गरेपछि पितृऋणबाट मुक्त हुन्छ भन्ने यज्ञहरूको अनुष्ठानद्वारा देवताहरूलाई प्रसन्न गराएपछि देवऋण चुक्ता हुन्छ। त्यसकारण वेद अध्ययन, योग्य सन्ततिको उत्पादन र यज्ञहरूको अनुष्ठान गरेपछि मात्र सन्यास मार्गमा प्रवेश गर्नु भन्ने मनुको आज्ञा छ। परन्तु श्री शुकदेवले न वेदको अध्ययन गर्नुभएको थियो, न सन्तति उत्पन्न गर्नुभएको थियो, न त उहाँले कुनै यज्ञको अनुष्ठान नै गर्नुभएको थियो। फेरि उहाँले कसरी सन्यास लिनुभयो भन्ने प्रश्न उठ्न सक्छ। यसको उत्तर हो, विषयवस्तुमा आकर्षित हुने सामान्य रागी व्यक्तिहरूका लागि क्रमशः सन्यास लिने विधान गरिएको छ। श्री शुकदेव अत्यन्त विरक्त हुनुहुन्थ्यो। निवृत्ति मार्गमा लाग्नुभएको हुनाले उहाँसँग तिनै प्रकारका ऋणहरू थिएनन्। त्यसकारण त्यस्ता व्यक्तिहरूका लागि यद अहरेव विरजेत तद अहरेव प्रव्रजेत यो विधान गरिएको छ। अर्थात् मनुष्यलाई जुन दिन उत्कृष्ट वैराग्य आउँछ त्यसै दिन सन्यास लिनु भन्ने विधान रहेको छ। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितेरेति सतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। तेस्रो श्लोकमा अब यहाँ भगवान भन्दै हुनुहुन्छ पदार्थ तमो अन्धम अतितितीर्षतां स्वानुभावम् अखिलश्रुतिसारम् एकम् अध्यात्मदीपं प्राणगुह्यं यः संसारिणं करुणया आहा तं मुनीनां गुरुं व्याससूनुम् उपयामि। अर्थात् तमोन्धम, तमः अन्धम, संसाररूपी गाढा अन्धकारलाई अतितितीर्षताम पुरै पार गर्न चाहनेहरूका लागि स्वानुभावम भगवानको वास्तविक स्वरूपको अनुभव गराउने, अखिल श्रुतिसारम सम्पूर्ण वेदको सार भएको, एकम एउटै अध्यात्मदीपम अध्यात्म तत्त्वलाई प्रकाशित गर्ने दीप समान, पुराणगुह्यम अति गुप्त श्रीमद्भागवत पुराणलाई यह जुन श्री शुकदेवले संसारिणाम संसारी मनुष्यहरूका लागि करुणया कृपा गरेर आहा बताउनुभयो, तम त्यस्ता मुनीनाम मुनिहरूका पनि गुरुम गुरु व्यास सुनुम व्यासका पुत्र शुकदेवजीको उपयामी शरणमा जान्छु। भावार्थ, अज्ञानरूपी अन्धकारमा फसेका तर त्यस अन्धकारबाट पार हुन चाहने मनुष्यहरूका लागि श्रीमद्भागवत आध्यात्मिक तत्त्वलाई प्रकाशित गर्ने एक अद्वितीय दीपक हो। यसले भगवानको वास्तविक स्वरूपको अनुभव गराउँछ। समस्त वेदहरूको सार भएकाले यो पुराण अत्यन्त रहस्यात्मक छ। सांसारिक प्राणीहरूमाथि ठुलो करुणा गरेर यो अति गुह्य अर्थात् रहस्यमय श्रीमद्भागवत पुराणको रचना गर्नुहुने त्यस्ता मुनिहरूका पनि गुरु श्री शुकदेवको शरणमा म जान्छु। यहाँ यस्तो भागवत रचना गर्नुभएका शुकदेवको शरणमा जाने क्रम बताइएको छ। विशेष व्याख्यामा भनिएको छ, शास्त्रमा अज्ञानलाई अन्धकारसँग तुलना गरिएको छ। अन्धकार भनेको अँध्यारो, अज्ञान भनेको ज्ञान नहुनु। जसरी अन्धकारको कारणले भएको वस्तु पनि देखिँदैन, त्यसै गरी अज्ञानको कारणले गर्दा भएको आत्मा पनि नभएको जस्तो भान भइरहेको छ। तमोन्धम अति तितिर्षताम अर्थात् संसाररूपी अन्धकारबाट पार हुन चाहने मनुष्यहरूका लागि यो श्रीमद्भागवत उत्कृष्ट माध्यम हो। श्रीमद्भागवतका मुख्य मुख्य विशेषता बताउनका लागि यस श्लोकमा चारवटा विशेषण आएका छन्। स्वानुभावम अखिल श्रुतिसारम एकम अध्यात्म दीपम। यह अनुभावो यस्य तत् स्वानुभावम। स्वको अर्थ हो असाधारण हो, सामान्य होइन, असाधारण। अनुभावको अर्थ प्रभाव।
भागवत अज्ञानको निराकरण र भगवत प्राप्तिका लागि असाधारण माध्यम भएकाले भागवतको विशेषणका रूपमा स्वानुभावम यो पद आएको हो। अखिल श्रुतिनाम सारम अर्थात् सम्पूर्ण वेदहरूको सार, सम्पूर्ण वेदहरूको अध्ययन गर्दा हुने ब्रह्मतत्व साक्षात्कार केवल श्रीमद् भागवतको अध्ययनद्वारा हुने भएकाले यो श्रीमद् भागवतलाई अखिल श्रुतिसारम भनिएको हो। एकमको अर्थ हो अद्वितीय, अनुपम अर्थात् कसैसँग दाँज्न नमिल्ने। अध्यात्मदीपम भनेको आत्मालाई प्रकाशित गर्ने बत्ती हो। आत्मनि इति अध्यात्मम तस्य दीपम अध्यात्मदीपम। शरीरभित्र अन्तःकरणको साक्षी रूपले बसेको आत्मालाई अध्यात्म भनिन्छ। दीप शब्दको अर्थ साक्षात प्रकाशक हो। त्यस्तो आत्माको ज्ञान श्रीमद् भागवतको अध्ययनद्वारा हुने हुनाले यो श्रीमद् भागवतले अध्यात्मदीप भनिएको हो। संसारहरूमाथि दया गरेर उक्त चार विशेषणहरूले युक्त भएको रहस्यात्मक पुराणको उपदेश गर्ने मुनिहरूका पनि गुरु भएका व्यासका पुत्र श्री शुकदेवको म शरणमा पर्दछु भनेर सुतजीले आफ्ना गुरु श्री शुकदेवप्रति आफ्नो अगाध श्रद्धा व्यक्त गर्नुभएको छ। जबसम्म श्रद्धा हुँदैन तबसम्म शास्त्रमा हामीलाई प्रवेश गर्ने अधिकार पनि छैन। जब श्रद्धा उत्पन्न हुन्छ, श्रद्धा प्रकट हुन्छ, श्रद्धाको भाव जाग्छ, तब मात्र के हुन्छ, यो अध्यात्मरूपी यो दीप स्वतः प्रकाशित बन्दछ। अध्यात्ममा मन लाग्नका लागि पहिला चित्त शुद्ध हुनु पर्यो। चित्त शुद्ध हुनका लागि मन्त्र जप, भजन सङ्कीर्तन गरेपछि चित्त शुद्ध भइसकेपछि बल्ल के हुन्छ, त्यो भक्तिको पराकाष्ठा भएपछि बल्ल ज्ञान प्राप्त हुन्छ। ज्ञानको पराकाष्ठा भएपछि बल्ल वैराग्य प्राप्त हुन्छ। यहाँ त्यस्ता वैराग्य शुकदेवजीको विषयमा वर्णन गरिएको छ। त्यस्ता शुकदेवलाई गुरु मानेर सुतजीले आफ्ना गुरुप्रतिको अगाध प्रेम, अगाध श्रद्धा, सम्मान प्रकट गर्नुभएको प्रसङ्ग दोस्रो अध्यायको तेस्रो श्लोकमा हामीले गऱ्यौँ। अब नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पदार्थ नरोत्तमं मनुष्यहरूमा श्रेष्ठ, नारायणं नारायणलाई, नरम नरलाई, देवीं देवी, सरस्वतीं सरस्वतीलाई र व्यासं च वेदव्यासलाई पनि नमस्कृत्य नमस्कार गरेर ततः एव त्यसपछि जयम अन्तःकरणका विकारहरूलाई जित्ने श्रीमद् भागवतको ग्रन्थ उदीरयेत् पाठ गर्दछु। नरोत्तमं नारायणं नरं देवीं सरस्वतीं व्यासं च नमस्कृत्य ततः एव जयम उदीरयेत्। भावार्थ, मनुष्यहरूमा श्रेष्ठ भगवानका अवतार नारायण र नररूप ऋषिहरूलाई, सरस्वती देवीलाई, त्यसपछि भगवान वेदव्यासलाई नमस्कार गरेर काम क्रोध आदि अन्तःकरणका विकारहरूमाथि विजय प्राप्त गराउने श्रीमद्भागवत ग्रन्थको पाठ गर्नुपर्दछ। यहाँ विशेष व्याख्या आएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँ जयति अनेन यस विग्रहबाट सिद्ध हुने जय शब्दको अर्थ सम्पूर्ण शास्त्र हो। यहाँ जय शब्दलाई सम्पूर्ण शास्त्रको प्रतीक मानिएको छ। त्यसैले नरनारायण र देवी सरस्वतीको नमस्कार गरेर जय ग्रन्थको वाचन गर्नु भन्ने सामान्य नियम हो, बताइएको पनि छ। अष्टादश पुराणानि रामस्य चरितं तथा जयति नाम चैतेषां प्रवदन्ति मनीषिणः। 18 पुराणहरू, रामायण, महाभारत आदि सबैलाई जय भनेर भनिएको छ। केही सन्तहरूले जय शब्दको अर्थ श्रीमद् भागवत ग्रन्थ भन्ने पनि गरेका छन्। भागवतको आरम्भको जन्माद्यस्य यतः भन्ने श्लोक ज अक्षरबाट प्रारम्भ हुने अनि अन्त्यको यम ब्रह्मा वरुणेन्द्र भन्ने श्लोक य अक्षरबाट प्रारम्भ हुने भएकोले जय शब्दको अर्थ सम्पूर्ण श्रीमद्भागवत हो भन्ने पनि केही सन्तहरूको भनाइ छ। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसीदति। पदार्थ मुनयः भवद्भिः अहं लोकमङ्गलं साधु पृष्ठः यत् कृष्ण सम्प्रश्नः कृतः येन आत्मा सम्प्रसीदति। हे ऋषिहरू हो, मुनयः हे ऋषिहरू हो, भवद्भिः हजुरहरूद्वारा अहं म लोकमङ्गलम सम्पूर्ण विश्वको कल्याणका विषयमा साधु राम्रोसँग पृष्ठ सोधिएको छु। यत किनभने हजुरले कृष्ण सम्प्रश्न कृष्ण सम्बन्धी राम्रो प्रश्न कृतः गर्नुभएको छ। येन जसबाट आत्मा अन्तःकरण सम्प्रसीदति प्रसन्न हुन्छ। भावार्थ, हे ऋषिहरू हो, हजुरले मसँग सम्पूर्ण विश्वको कल्याण गर्ने श्रीकृष्ण सम्बन्धी प्रश्न गर्नुभएको छ। त्यस्ता प्रश्नद्वारा अन्तःकरणको शुद्धि हुन्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहेतुक्य प्रतिहता यात्मा सम्प्रसीदति। पदार्थ पुंसां सह वै परः धर्मः यतः अधोक्षजे अहेतुकी अप्रतिहता भक्तिः यया आत्मा सम्प्रसीदति। पुंसां मनुष्यहरूका लागि सह वै त्यही नै परः धर्म ठूलो धर्म हो। अधोक्षजे भगवान नारायणमा अहेतुकी कामनाले रहित अप्रतिहता विघ्नले रहित भक्ति ही भक्ति हुन्छ। या जुन भक्तिद्वारा आत्मा अन्तःकरण सम्प्रसीदति प्रसन्न हुन्छ। मनुष्यहरूका लागि सबैभन्दा ठुलो धर्म त्यही हो जुन धर्मले अन्तःकरणमा कामना रहित र कहिल्यै नष्ट नहुने भगवत भक्ति उत्पन्न हुन्छ, जुन भक्तिद्वारा अन्तःकरण प्रसन्न हुन्छ। वासुदेवे भगवती भक्तियोगः प्रयोजितः जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। पदार्थ यत् भगवती वासुदेवे प्रयोजितः भक्तियोगः आशुः वैराग्यम अहेतुकं ज्ञानं च जनयति। यत् किनभने भगवती भगवान वासुदेवे वासुदेवमा प्रयोजितः गरिएको भक्तियोगः भक्तियोगले आशुः चाँडै नै वैराग्यम वैराग्य र अहेतुकम निष्काम ज्ञानं च ज्ञान पनि जनयति उत्पन्न हुन्छ। भगवान श्रीकृष्णमा गरिएको भक्तिले नै चाँडै नै निष्काम ज्ञान र वैराग्य प्राप्त हुन्छ। अब अघि नै प्रसङ्ग आइसक्यो, तीनटा वस्तुहरू छन्, भक्ति, ज्ञान र वैराग्य। जब भगवानप्रति भक्ति अगाध प्रेम भक्ति लगायो तब मात्र के हुन्छ? ज्ञान प्राप्त हुन्छ। अब त्यो ज्ञान प्राप्त गरिसकेपछि बल्ल के हुन्छ? वैराग्य प्राप्त हुन्छ। हामी सबैले वैराग्य प्राप्त गर्नु हाम्रो लक्ष्य, परम लक्ष्य हो। खानु, बस्नु, पिउनु आदि इत्यादि गर्नु हाम्रो लक्ष्य त होइन। तथापि हामीले के भन्ठानेका छौँ? छोराछोरी, धन दौलत सम्पत्ति गर गहना सबै सर्वस्व भनेका छौँ, तर जीवनलाई बुझ्न सकिरहेका छैनौँ। तसर्थ भगवान कृष्णमा भक्ति गर, त्यो भक्तिद्वारा के हुन्छ? वैराग्य प्राप्त हुन्छ भनेर भगवानले भन्दै हुनुहुन्छ। धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेत् यदि रतिं श्रमः एव हि केवलम्। पदार्थ सुनुष्ठितः यः धर्मः यदि विश्वक्सेन कथासु कथा पुंसां रतिं न उत्पादयेत् हि केवलं श्रम एव। यहाँ भनियो सुनुष्ठितः राम्रोसँग गरिएको यह धर्म जुन धर्मले यदि विश्वक्सेन कथासु भगवानको कथामा, विश्वक्सेन भनेको भगवान श्रीकृष्णको नाम, पुंसां मानिसहरूको रतिम प्रेम न उत्पादयेत उत्पन्न गर्दैन भने हि निश्चय नै त्यस्तो धर्म त केवलम केवल श्रमः एव परिश्रम मात्र हो, त्यसको कुनै अर्थ छैन। भगवानप्रति भक्ति भएन भने त्यसको अर्थ भएन, उत्पन्न प्रेम उत्पन्न भएन, भक्ति उत्पन्न भएन भने त्यसको चाहिँ उसले गरेको प्रार्थना के अर्थ? खाना खाने बेलामा खानामा कुनै स्वाद भएन भने अर्थ हुँदैन। त्यस्तै गरी भगवानप्रति भक्ति नहुँदाखेरि कुनै पनि अर्थ हुँदैन। भावार्थ, राम्रोसँग अनुष्ठान गरिएको धर्मले पनि भगवान नारायणको कथाप्रति मानिसको हृदयमा प्रेम उत्पन्न गर्दैन भने त्यो केवल परिश्रम मात्र हुन्छ। कुनै पनि हामीले काम गऱ्यौँ, त्यो कामको प्रतिफल प्राप्त भएन भने त्यो परिश्रम मात्र हुन्छ। तसर्थ जसले काम गर्छ त्यसको चाहिँ प्रतिफल पक्कै पनि प्राप्त गर्नुपर्दछ। यहाँ पनि भगवानप्रति प्रेम उत्पन्न भएन भने अनुष्ठान त गरियो, यज्ञ यज्ञादि पनि गरियो, यज्ञ यज्ञादि गरेको त्यो चाहिँ कामनायुक्त जे यज्ञ थियो त्यो यज्ञको प्रतिफल प्राप्त भएन भने त्यो श्रम मात्र भयो। तसर्थ यहाँ पनि भक्तिको विषयमा चर्चा भइरहेको छ। धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मेकान्तस्य कामो लाभाय हि स्मृतः। हि अपवर्गस्य धर्मस्य अर्थः अर्थाय न उपकल्पते धर्मेकान्तस्य अर्थस्य कामः लाभाय हि न स्मृतः। हि निश्चय नै अपवर्गस्य मोक्षरूप फल दिने धर्मस्य धर्मको अर्थ प्रयोजन अर्थाय धन प्राप्तिका लागि न उपकल्पयेत योग्य हुँदैन। धर्मेकान्तस्य धर्म नै फल भएको अर्थस्य धनको कामः प्रयोजन विषयको लाभाय उपभोगका लागि भनेर यी निश्चय नै न स्मृतः मान्न सकिन्न। भावार्थमा भनिएको छ, धर्मले मोक्षरूप फल दिन्छ, त्यसको प्रयोजन धन कमाउनु होइन, धनको प्रयोजन धर्म हो, केवल विषयको उपभोग गर्नु होइन। यहाँ धनको पनि तिनवटा गति हुन्छ, दान भोगश्च नाशश्च। सम्पत्ति दान गरेन भने, धर्ममा लगाएन भने भोग गर्नु, यदि भोग पनि गर्न सकिएन भने त्यो धर्म त्यो सम्पत्तिको नाश भइहाल्छ। तसर्थ धेरै सम्पत्तिको सङ्ग्रह नगरिकन यदि आफूले परलोकलाई सुधार्नु छ भने के गर्नुपर्छ, त्यो सम्पत्तिलाई धर्ममा लाउनुपर्छ, यज्ञ अनुष्ठानमा लाउनुपर्छ। बल्ल के हुन्छ, जीवन सुखी प्रसन्न हुन्छ। ओहो मैले दान गरेँ, आहा आज कति राम्रो भयो भन्ने त्यो भावना स्वतः रूपमा प्रकट हुन्छ। यहाँ त्यही भनिएको छ, धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थाय प्रकल्पते नार्थस्य धर्मेकान्तस्य कामो लाभः स्मृतः। यहाँ विवरणमा भनिएको छ, सामान्यतः लोकमा पहिले मनुष्यले धर्मको अनुष्ठान गर्दछ, धर्मको अनुष्ठानबाट धन प्राप्त हुन्छ, धन कमाएपछि विषयको उपभोग गर्न सकिन्छ, विषयको उपभोगद्वारा इन्द्रियहरू तृप्त हुन्छन्, यस्तो प्रसिद्धि छ। भनेको सम्पत्ति कमाऊ मोज मस्ती गर भन्ने मात्र प्रसिद्ध छ। धर्म गर आदि इत्यादि त अब चाहिँ अहिले चाहिँ विकृति मात्र बढिरहेको छ। डाहा छल कपट कसरी गर्ने भन्ने कुरो प्रवृत्ति मात्र छ। अब यसलाई सम्पत्तिको सही सदुपयोग कसरी गर्ने भन्ने कुरो प्राय व्यक्तिहरूमा थाहा छैन। सम्पत्तिको सदुपयोग दान गरेर राम्रो काममा लगाएर गर्ने हो, तर चाहिँ व्यर्थैमा धेरैको सम्पत्ति माटोको डल्लो सरह भएको छ। भनिएको शास्त्रमा भनिएको छ, मातृवत् परदारेषु परद्रव्येषु लुष्टवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। अरूको वस्तु पदार्थहरू अर्थात् मातृवत् परदारेषु अरूका छोरी चेलीबेटीहरूलाई आफ्नो आमासर ठान, अरूका पत्नीहरूलाई पनि दिदीबहिनी आमा सरह ठान। परद्रव्य सलोष्ट, अरूको सम्पत्ति भनेको आफ्नो लागि माटोको डल्लो सरह हो, केही काम दिँदैन, त्यस्तो ठान। आत्मवत सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूलाई आत्मवत आफू जस्तै ठान। यस्तो जसले ठान्दछ, जान्दछ, बुझ्दछ भने त्यो नै के हो? वास्तवमा पण्डित हो। अब अहिले त पण्डितको विषयमा ए सबै पण्डित, 2-4 महिनाको चाहिँ कोर्स लिए पनि पण्डित, सबै पण्डित, त्यस्तो त होइन। पण्डितको व्यापक अर्थ छ, पण्डितको वास्तविक अर्थ बुझेर मात्र हामीहरूले कार्य गर्नुपर्दछ। यो श्रीमद्भागवत मोक्षशास्त्र भएकाले यस ग्रन्थको परम प्रयोजन कैवल्य अर्थात् मोक्ष प्राप्त गराउनु हो। कैवल्यका प्रयोजनम अर्थात् श्रीमद्भागवतको प्रयोजन जीवलाई एकमात्र कैवल्य प्राप्त गराउनु हो। तर के हुन्छ अहिलेको चाहिँ भागवत लाउने महायज्ञ भनेका छन्, नाचेका छन्। अहिलेको भागवत त पैसा कमाउनु मात्र, अर्थोपार्जनमा मात्र चाहिँ सीमित भएको छ। भगवानको नाम बेचेर ठग्न सजिलो भइरहेको छ मान्छेहरूलाई। तर त्यस्तो होइन यसको प्रयोजन। भागवतको प्रयोजन भनेको त मोक्ष प्राप्त गराउनु रहेछ हजुर। अतः यहाँ धर्मानुष्ठानको फल धन कमाउने हो भन्ने कुरा खण्डन गर्दै सूतजी भन्नुहुन्छ, धर्मस्य ह्यापवर्गस्य अपवृज्यते संसार यत्र, अर्थात् जहाँ कर्तृत्व, भोक्तृत्व र प्रमातृत्व रूपको संसारको निवृत्ति हुन्छ। कर्तृत्व भनेको आफू स्वयं, भोक्तृत्व भनेको भोग्नु र प्रमातृत्व भनेको चाहिँ अरू विषय वस्तुको विषयमा के हुन्छ, निवृत्ति हुन्छ। अर्थात् जहाँ कर्तृत्व, भोक्तृत्व र प्रमातृत्व रूप संसारको निवृत्ति हुन्छ त्यसलाई अपवर्ग भनिन्छ। कर्ता भाव छोड्ने, भोग्ने भाव पनि छोड्ने, प्रमातृत्व यो मेरो यत्र भन्ने कुरा सबै छोड्ने। यसैलाई पवर्गको समाप्ति पनि भनिएको छ। पवर्ग हुन् प फ ब भ म, पबाट पतन, फबाट फलासा, बबाट बन्धन, भबाट भय अनि र मबाट मृत्यु हुने अर्थ बुझिन्छ। अर्थात् मोक्ष त्यस्तो स्थिति हो जहाँ पतन, फलासा, बन्धन, भय र मृत्यु रहँदैन। धर्मको वास्तविक फल मोक्ष प्राप्त गराउनु हो। त्यसैले यहाँ आपवर्गीय शब्दको अर्थ विश्रणको रूपमा आएको छ। त्यसैले धर्मानुष्ठानको मुख्य फल चित्त शुद्धिद्वारा ज्ञान प्राप्त गराएर जीवनलाई मोक्ष प्राप्त गराउनु हो भन्ने सिद्ध हुन्छ। यहाँ नार्थाय उपकल्पते पदावलीको अन्वय यस प्रकार गर्नुपर्दछ। अर्थः अर्थाय न उपकल्पते। पहिलो प्रथमान्त शब्दको अर्थको अर्थ प्रयोजन हो भने दोस्रो चतुर्थ्यन्त अर्थ शब्दको अर्थ धनका लागि हो। धर्मको प्रयोजन धन होइन भन्नु यसको तात्पर्य हो। यस्तै काम शब्दको अर्थ विषयको उपभोग भन्ने हो। लाभाय यो शब्दको प्रयोजन अर्थ हो। यहाँ धनको प्रयोजन विषय भोगका लागि हो भन्ने सामान्य मान्यताको खण्डन गर्दै धन धर्मका लागि हो, विषय भोगका लागि होइन भन्ने कुरा पनि बताइएको छ। त्यसैगरी विषय भोगको प्रयोजन जीवन निर्वाह गर्नु हो, इन्द्रियलाई तृप्त गराउनु होइन। बाँच्नुको प्रयोजन तत्त्व जिज्ञासा गर्नु हो। वेदोक्त सकाम कर्महरूको अनुष्ठानद्वारा स्वर्ग प्राप्त गर्नु मात्र होइन भनी यहाँ चारै पुरुषार्थको वास्तविक प्रयोजन देखाइएको छ। कामस्य नेन्द्रिय प्रीतिर् लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्मभिः। कामस्य विषयभोगको लाभः प्रयोजन इन्द्रिय प्रीतिः इन्द्रिय तृप्त गर्नु न होइन, यावता जतिले जीवेत जीवन निर्वाह हुन्छ त्यति मात्र हो। यह च जुन पनि इह यहाँ प्रसिद्ध कर्मभिः कर्मद्वारा स्वर्गादिको इच्छा गरिन्छ त्यो जीवस्य जीवनको अर्थ न प्रयोजन होइन, तत्त्व जिज्ञासा तत्त्वको जिज्ञासा गर्नु नै जीवनको प्रयोजन हो। कामस्य लाभ इन्द्रिय प्राप्ति न यावता जीवेत यह च यह कर्मभिः जीवस्य अर्थ न तत्त्व जिज्ञासा एव कर्मभिः। तत्त्व जिज्ञासा गर्नु के हो? जीवनको प्रयोजन हो, अन्य कुनै पनि कुनै जीवनको प्रयोजन होइन। भावार्थ, विषयभोगको प्रयोजन इन्द्रियलाई तृप्त गर्नु मात्र होइन, अपितु जीवन निर्वाह गर्नु मात्र हो। जीवनको प्रयोजन वेदमा बताइएका कर्महरूको अनुष्ठानद्वारा स्वर्ग आदि फल प्राप्त गर्नु होइन, अपितु तत्त्व जिज्ञासा भनेको जिज्ञासु बनेर, तत्त्व जिज्ञासा भनेको चाहिँ म को हुँ, हु एम I, म को हुँ भन्ने जिज्ञासाबाट आफूलाई मोक्षतिर लगेर जाने के हो, जीवनको प्रयोजन हो भनेर यहाँ भगवान्ले भन्नुभएको छ। यहाँ विवरणमा विशेष व्याख्या आएको छ। मानव जीवनको प्रयोजन केवल वैदिक कर्म गरेर स्वर्ग प्राप्त गर्नु होइन, अपितु तत्त्व जिज्ञासा गर्नु हो, आफूलाई चिन्न खोज्नका लागि सुरुवात गर्नु हो। तत्त्व जिज्ञासा नै मनुष्य जीवनको लक्ष्य हुनुपर्दछ। ब्रह्मर्षि वशिष्ठ भगवान रामलाई उपदेश गर्दै भन्नुहुन्छ, आहारार्थम कर्म कुर्याद निन्द्यम कुर्याद आहारम प्राण सन्धारणार्थम प्राणाः सन्धार्या तत्त्व जिज्ञासनार्थम तत्त्वं जिज्ञास्यम येन भूयो न मृत्युः। योग वासिष्ठमा आएको छ। हे राम, मनुष्यले यस संसारमा आएपछि खानाका लागि शास्त्रसम्मत केही न केही काम गर्नुपर्दछ। प्राण धारण गर्न अर्थात् बाँच्नका लागि खानुपर्दछ, तत्त्वज्ञानका लागि बाँच्नुपर्दछ र संसार बन्धनबाट मोक्ष प्राप्त गर्नका लागि तत्त्वज्ञान अर्थात् आफूलाई बुझ्ने त्यो ज्ञान, अहम ब्रह्मास्मि तत्त्वमसि आदि ब्रह्मवाक्यहरूलाई तत्त्व साक्षात्कार गरेर तत्त्वज्ञान गर्नुपर्दछ भनेर यस श्लोकमा विशेष व्याख्यामा वशिष्ठले रामलाई तत्त्व जिज्ञासाका विषयमा बताउनु भएको छ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान्निति शब्द्यते। यत् अद्वयं ज्ञानं तत्तत्त्वविदः तत्त्वं वदन्ति ब्रह्म इति परमात्मा इति भगवान् इति शब्द्यते। तत्त्व यत् जुन अद्वयम अद्वितीय ज्ञानम ज्ञान छ तत् त्यसैलाई तत्त्वविदः तत्त्वज्ञानीहरूले तत्त्वम तत्त्व भनेर वदन्ति भन्दछन्। त्यही तत्त्व नै ब्रह्म इति ब्रह्म भनेर, परमात्मा इति परमात्मा भनेर, भगवान इति भगवान भनेर शब्दते भनिन्छ। तत्त्व जान्ने मानिसहरू अद्वितीय ज्ञान नै तत्त्व हो भन्दछन्। त्यही अद्वितीय ज्ञानलाई कसैले ब्रह्म भन्दछन्, कसैले परमात्मा भन्दछन् र त्यसैलाई कसैले भगवान पनि भन्दछन्। यहाँ विशेष व्याख्यामा आएको छ। यहाँ सूतजीले शौनक आदि ऋषिहरूलाई अद्वैय ज्ञान नै तत्त्व हो भनी उपदेश गर्नुभएको छ। शास्त्रहरूमा तीन प्रकारका ज्ञानहरूको चर्चा पाइन्छ, विषयको ज्ञान, ब्रह्मको ज्ञान अनि ब्रह्मरूप ज्ञान। एकमा विषयको ज्ञान, दुईमा ब्रह्मको ज्ञान अनि तिनमा ब्रह्मरूपी ज्ञान। अन्तःकरणको वृत्तिरूपी, अन्तःकरण भनेको भित्री मनको वृत्तिरूप ज्ञान उत्पन्न हुने र नाश हुने गर्दछ, परन्तु ब्रह्मरूप ज्ञानको न उत्पत्ति हुन्छ न त नाश नै हुन्छ। वृत्तिरूप ज्ञान अन्तःकरणको जडांश, जड भनेको अज्ञानको अंश र आत्माको चैतन्य भनेको चेतना बुझ्ने कला दुवै मिलेर बनेको हुन्छ। विषयको आकारमा आकारित अन्तःकरणको, अन्तःकरण भनेको मन, अन्तःकरणको वृत्तिमा प्रतिबिम्बित ब्रह्म चैतन्यलाई प्रतिबिम्बित भनेको चाहिँ देखिएको, जसरी ऐनामा हाम्रो अनुहार देखिन्छ त्यो हो प्रतिबिम्ब। त्यस्तै प्रतिबिम्बित ब्रह्मचैतन्यलाई विषयको ज्ञान भनिन्छ भने ब्रह्मकाराकारित अन्तःकरण वृत्तिमा प्रतिफलित ब्रह्मचैतन्यलाई ब्रह्मको ज्ञान भनिन्छ। विषयको ज्ञान चाहिँ कुहिएको फर्सी जस्तै हो। कुहिएको फर्सी बाहिरबाट हेर्दा सुन जस्तो पहेँलो देखिए तापनि त्यसको कुनै काम छैन, त्यसभित्र केवल स्याउ स्याउ किराहरू हुन्छन्। त्यस्तै विषयहरू बाहिर देख्दा मात्र रमाइलो लाग्ने हुन्छन्, तर अत विषयहरूको अनुभवद्वारा मुमुक्षुहरूलाई कुनै फाइदा नहुने हुँदा विषयको ज्ञान हेय मानिएको हो। अन्तःकरणकै वृत्तिरूप ज्ञान भए पनि ब्रह्मको ज्ञान भने मुमुक्षुहरूका लागि उपादेय हो, किनभने ज्ञान र अज्ञानको परस्पर विरोध छ। ब्रह्माकार वृत्ति नभई ब्रह्मविषयक अज्ञानको नाश हुँदैन। त्यसैले संसारको निवृत्तिका लागि ब्रह्माकार वृत्तिरूप ज्ञान आवश्यक पर्दछ। यो कुरामा शास्त्रमा यस प्रकार बताइएको छ। घटज्ञानाद् घटाज्ञानं यथा लोके विनश्यति तथात्मा ज्ञानमात्रेण नश्यत्य अज्ञानमात्मनः। रज्जुज्ञान विनाशेन रज्जुसर्पो विनश्यति तथात्मा ज्ञाननाशेन संसारश्च विनश्यति। स्कन्दपुराण अन्तर्गत सूत संहितामा बताइएको छ, जसरी घैँटोको ज्ञान घटज्ञानात् घटाज्ञानम, जसरी घैँटोको ज्ञान भएपछि घैँटोको अज्ञान नष्ट हुन्छ। अज्ञान भनेको चाहिँ नजान्नु। घैँटोलाई जानिसकेपछि अब घैँटो भन्ने कस्तो चिज हुन्छ भन्ने कुरो चाहिँ स्वतः नष्ट भयो ज्ञान भइसकेपछि। त्यसै गरी आत्माको ज्ञान भएपछि आत्माको अज्ञान नष्ट हुन्छ। जसरी डोरीको ज्ञानद्वारा रज्जु ज्ञान विनाशेन, डोरीको ज्ञानद्वारा डोरीको अज्ञान नष्ट हुन्छ। नष्ट भएपछि डोरीको अज्ञानका कारण उत्पन्न भएको डोरीको सर्प नष्ट हुन्छ, किनकि डोरीमा देखा परेको सर्पको कारण हो डोरीको अज्ञान। यदि डोरीलाई डोरी रूपले जानेको भए डोरीको अज्ञान हुने थिएन। डोरीको अज्ञान नभएको भए डोरीमा सर्प पनि देखिने थिएन। अतः डोरीमा सर्प देखिनुमा कारण हो डोरीको अज्ञान। निमित्तापाये नैमित्ति कस्याप्यपाय, अर्थात् निमित्तको नाश भएपछि नैमित्तिकको पनि नाश हुन्छ भन्ने नियम छ। डोरीको ज्ञानद्वारा डोरीमा देखिएको सर्पको निमित्त भएको डोरीको अज्ञान नष्ट भएपछि त्यहाँ उत्पन्न भएको सर्प पनि हटे झैँ आत्माको ज्ञानद्वारा आत्माको अज्ञान नष्ट भएपछि आत्माको अज्ञानबाट जन्मिएको संसारको पनि निवृत्ति हुन्छ। त्यसै कारण सम्पूर्ण उपनिषदहरूका वाक्यहरूले हृदय ज्ञान न मुक्ति भनेर भनेका छन्, अर्थात् ज्ञान नभइकन मोक्ष सम्भव छैन भनेका छन्। यस प्रकार अन्तःकरणकै वृत्तिरूप ज्ञान भए तापनि ब्रह्मको ज्ञान नभइकन ब्रह्मको अज्ञान नष्ट नहुने र ब्रह्मको अज्ञान नष्ट नभइकन ब्रह्मको अज्ञानबाट उत्पन्न भएको संसार अर्थात् आत्मामा भ्रमले देखा परेको प्रमातृत्व, कर्तृत्व र भोक्तृत्व भाव आदिको निवृत्ति नहुने हुनाले ब्रह्मको ज्ञान गराउनमा सम्पूर्ण शास्त्रहरूको तात्पर्य निहित भएको हो। यहाँ सूतजीले शौनक आदि ऋषिहरूलाई अद्वय ज्ञान नै तत्त्व हो भनी बुझाउनु भएको छ। यहाँ सूतजीले अन्तःकरणको वृत्तिरूप ब्रह्मज्ञान नभएर ब्रह्मरूप ज्ञानलाई नै तत्त्व र ज्ञान भनी बताउनु भएको हो। उत्पत्ति र नाशले रहित भएको ब्रह्मरूप अद्वितीय अज्ञानलाई संवित पनि भनिन्छ। सम उपसर्गमा सम उपवर्ग अर्थात् सम उपसर्ग पूर्वमा हुने विद धातुबाट क्विप प्रत्यय हुँदा संवित शब्द बन्दछ। सम्यक व्यक्ति घटपटादि रूपान पदार्थान यासा संवित, अर्थात् जसबाट संसारमा घैँटो, कपडा आदि सम्पूर्ण पदार्थहरू प्रकाशित हुन्छन् त्यस्तो ज्ञानलाई संवित ज्ञान भनिन्छ। घैँटो, कपडा आदि पदार्थहरू आफू परस्परमा भिन्न भए तापनि तिनीहरूको ज्ञानमा भने कुनै पनि भिन्नता हुँदैन। घटरूप उपाधिको कारणले मात्र घटज्ञानदेखि घटज्ञान भिन्न भएको हो। घटज्ञानबाट घटरूप उपाधि र पटज्ञानबाट पटरूप उपाधिलाई हटाएपछि घट ज्ञान र पट ज्ञान एउटै सिद्ध हुन्छन्। अन्तःकरणका वृत्तिहरूको भिन्नताको कारण वृत्तिरूप ज्ञानमा भिन्नता जस्तो देखिए तापनि बिम्बभूत ब्रह्मरूप ज्ञानमा कुनै पनि भिन्नता छैन। यही बिम्बभूत ब्रह्मरूप ज्ञानलाई वेदान्तीहरूले ब्रह्म भन्दछन्, हिरण्यगर्भका उपासकहरूले परमात्मा भन्दछन् भने भगवानका भक्तहरूले भगवान भन्दछन्। चाहे वेदान्तीहरूले ब्रह्म भनुन्, चाहे हिरण्यगर्भका उपासकहरूले परमात्मा भनुन्, चाहे भगवानका भक्तहरूले भगवान भनुन्, तत्त्व चाहिँ एउटै ब्रह्म ज्ञान हो।
गौडपादाचार्यले पनि भन्नुभएको छ, जात्याभासम चलाभासम वस्त्वाभासम तथैव च अजाचलम अवस्तुत्वं विज्ञानम शान्तमद्वयम। माण्डुक्य कारिकाको अलाल शान्ति प्रकरणमा आएको प्रसङ्ग छ। अर्थात् अद्वितीय नित्य ज्ञानको कहिल्यै पनि उत्पत्ति हुँदैन, त्यसैले त्यो अज छ, त्यसमा कुनै पनि क्रिया या स्पन्दन रहँदैन, त्यसैले त्यो अचल, निर्गुण र निष्क्रिय छ। त्यो नित्य विज्ञान निर्गुण र निष्क्रिय भएको हुनाले द्रव्य होइन, तर मायाको कारणले अजन्मा भए पनि जन्मे जस्तो, अचल भए पनि चल्ने जस्तो र अवस्तु भए पनि वस्तु जस्तो प्रतीत भइरहेको छ। त्यही अद्वितीय तत्त्वलाई नै वेदान्तीहरू ब्रह्म भन्दछन्, हिरण्यगर्भका उपासकहरू परमात्मा भन्दछन्, मान्दछन् र भगवानका भक्तहरू भगवान भन्दछन्। तच्छ्रद्दधाना मुनयो ज्ञानवैराग्ययुक्तया पश्यत्यात्मनि चात्मानं भक्त्या श्रुतगृहीतया। श्रद्धानाः मुनयः श्रुतगृहीतया ज्ञानवैराग्ययुक्तया भक्त्या आत्मनि तत् आत्मानं पश्यति। अनि श्रद्धानाः श्रद्धाले युक्त भएका मुनय मुनिहरू श्रुतगृहीतया वेदान्त श्रवणद्वारा प्राप्त ज्ञान वैराग्ययुक्तया ज्ञान र वैराग्यले युक्त भएको भक्त्या भक्तिद्वारा आत्मनि शुद्ध अन्तःकरणमा तत् त्यो ज्ञानरूप आत्मानं च परमात्मालाई पनि पश्यन्ति अनुभव गर्दछन्। श्रद्धालु मुनिहरू वेदान्त शास्त्रको श्रवणबाट प्राप्त ज्ञान र वैराग्यले युक्त भएको भक्तिद्वारा आफ्नो शुद्ध अन्तःकरणमा परम तत्त्वरूप परमात्माको अनुभव गर्दछन्। ओम अस्तु। आज हामीले श्रीमद् भागवतको प्रथम स्कन्धको द्वितीय अध्यायको सुरुबाट 12औं श्लोकसम्म श्लोक, पदार्थ, भावार्थ र विशेष व्याख्या गरिसकेका छौँ। तपाईहरूले यो युट्युब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। यस्तै भगवानका भक्ति र यो भागवतको सुरु भएको छ, यसमा तपाईहरूले पढ्न, बुझ्न र यो अध्यात्म सम्बन्धी के हो भन्ने कुरो र भागवतको रहस्यलाई अवश्यमा बुझ्नुहुनेछ। हरि ओम तत्सत। नारायण हरि ओम।